From Sankhuwasabha eastern part of Nepal. अहिले चाहिँ म ठ्याक्कै करेन्ट लोकेसन तपाईँहरूलाई जानकारी गराउनु पर्दा सल्ले, मकवानपुर जिल्लाको सल्ले कुलेखानीमा छु। अब यहाँबाट काठमाडौँ पुग्न अझै यहाँ लोकलले भनेअनुसार चाहिँ 2.5 घन्टा लाग्छ अरे। Now the time is more than 5 o'clock होइन, निकै रात पर्ला जस्तो छ काठमाडौँ पुग्नलाई। सो यो भिडियो अन्तसम्म हेर्दै र नाइट भ्लग कस्तो रहेछ त्यसको प्रतिक्रिया पाऊँ। अब यहाँको यो सल्ले, मकवानपुरको सल्लेदेखि हामी काठमाडौँसम्मको यात्रामा छौँ। त्यहीँ पुगेर रुम लिएर म तपाईँहरूलाई बबाई गर्न चाहन्छु। Keep watching my this YouTube channel Purbeli Rider. Okay. All of you guys, how are you? Mention your lifestyle in the comment section below. Now I am in Makwanpur district, moving forward to Kathmandu. Current location of this place is Kulekhani Salle, Nepal. Welcome to my new vlog from Kulekhani Salle to Kathmandu. दाजु म अघि जान्थेँ, यस्तो धुलो उडाइदियो कि तिमीलाई बिर्सिन नसक्ने भयो मैले। आम्मा ब्युटिफुल झर्ना lies in Salle Kulekhani water crossing. मुयाहरू बिस्तारै हे दाजु काका, म अगाडि जान चाहन्छु। Thank you, thank you, thank you. बाटो एकदमै गाइज न्यारो, अति साँगुरो होइन, अनि विकट, ठाउँ ठाउँ लास्टै बिग्रेको पनि रहेछ। यो बाटोको जानकारी दिनुपर्दा कुरा यही हो। रात परिरहेछ, अँध्यारोले जितिरहेछ, हामी हाम्रो गन्तव्यतिर दगुरिरहेछौँ, दगुरिरह्यौँ। यहाँ चाहिँ राम्रो रहेछ है गाइज, सबै ढलान गरिएको रहेछ। अफरोड अनि एडभेन्चर। हाम्रो लाइटको इफेक्ट रोडमा निकै मजाले पर्न थालिसक्यो, किनभने रात पर्नै लागिसक्यो। शुद्ध नेपाली भाषामा भन्ने भने पहेँला घाम भन्छौँ हामी, त्यसले पनि छोडिसक्यो, ठाउँ ठाउँ मात्रै छ। गाइज एकदमै अप्ठ्यारो बाटो आउँदैछ। कुन ठाउँ होला, कुन गाउँ होला, सुनसान छ गाइज, सुनसान छ ठाउँ। जङ्गलभित्र प्रवेश गरियो, बाटो पनि साँगुरो छ। Fear of unknown, fear of डार्कले छुँदैछ। राइड गर्नु छ अझै निकै किलोमिटर भनौँ। कुलेखानी सल्लेमा आइसकेपछि एकजना अङ्कलले भन्नुभयो, हेटौँडाबाट यहाँ आए जति नै बाटो छ भन्नुभयो। बिहान हेटौँडामा खाना खानु नै पाएन, लगभग त्यही 12 बजीतिर आइपुगेको थियो होला। अहिले हामी 5 बजीभन्दा उता भइसक्यो। सो अझै 2-2.5 घन्टा लाग्ने कुरा जानकारी उहाँले दिएसँगै हामीलाई नाइट राइडले सताएको छ। आज केटिएम पुग्नु नै छ। थाखेला भन्ने ठाउँमा आइपुगेको छ। राकस ठाउँ होइन, नाम सही छ, खोला राकस होला हौ। ठुलै जनधनको नोक्सान गर्यो होला राकस होला। रात धेरै परिसक्यो गाइज, गलेर थकाइ पनि धेरै लागेको छ। दक्षिणकाली माताको दर्शन गरेर जाउँ भन्ने लागेको थियो, कहाँनिर पर्छ केही थाहा छैन। अब त रात परिहाल्यो। यसपालिलाई मैले मनमनैबाट सम्झेँ, दर्शन गरेँ। पहिला मेरो युट्युब भिडियोमा त छैन, तर मैले पहिले यो कस्तो नाम त छ मेरो क्या, पहिला मैले दर्शन गरिसकेको छु। सो अब समय मिल्यो कुनै समय भने I will be also there in future. अगाडि निकै सुन्दर बजार पनि छ, साथमा चन्द्रमा चाहिँ लास्ट दामी देखिएको। यो बजार के होला, कुन ठाउँमा आइयो होला, यस्ता कुराहरू उज्यालो भए थाहा हुन्थ्यो। नाइटमा छौँ, we cannot see anything. यस आमाम, यो के हो? यो दामी आयो त यतापट्टि हौ।
तर के गरेर
यो काठमाडौँ
यो त ऊ बाटो आए जस्तो पो लाग्यो त हौ। तपाईँ हामी घुम्नु गएको थियौँ नि हौ, कुन मन्दिर
मनोकामना
मनोकामना होइन यो, आशापुरी।
के कामना त हौ? हाँ, आशापुरी महादेव धनपुरी जस्तो पो भयो।
आशापुरी आशापुरी कि कहाँ गएको हेरौँ तल खोलामा डाँडा आइरहेको छ पाखे पाखा।
ओहो त्यहाँ होइन हौ कान्छा, त्यतातिर होइन। हेट कस्तो बवाल भ्यू आयो यार अगाडि। राम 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 राम
एक्सपोज न्यु त अँध्यारोको भन्दा पनि देखिँदैन होला।
देखिँदैन अब मान्छे चाहिँ देखिँदैन। आहो झनै झनै पो हुन्छ त हौ। के ठाउँबाट स्वाट्टै उपत्यका छिरियो, यो उपत्यका त हो।
ओहो
ऊ माथि प्लेन हेर, देख्यौ? प्लेन देख्यौ? तिमीले के देख्यौ कान्छा? ऊ ऊ ऊ
ओहो, यहाँ नि सम्मेको ठाउँ पो रहेछ त नि।
यही हो नि मलाई काठमाडौँ भने।
यो त सम्म भएको ठाउँ रहेछ र पो त काठमाडौँ बसेको रहेछ।
यस गाइज, बर्दिवासदेखिको हेटौँडा हुँदै आजैको दिनमा कुलेखानी हुँदै हामी काठमाडौँ उपत्यका झरिसकेका छौँ।
ए है बाबु, बिस्तारो है, बाटो खतरा छ है, बरु बिस्तारो जाउँ कि।
बाटो खत्रै हो, भोलि भोलि पुगौँ होइन। माथि हेर आमामामा गाडीहरू। फर्स्ट टाइम हो यो रोडमा राइड गरेको। बल्खुमा निस्किन्छौँ अरे हामी भन्ने कुरा चाहिँ जानकारी साथीभाइले दिनुभयो अघि यहाँ लोकललाई सोद्धा। डुङ्ग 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 हामी उपत्यकामा झर्ने काम भइरहेछ, एकदमै डाउनहिल झर्दैछौँ हामी। थोरै केही खाउँ ल, भोक लाग्यो। अब त पुगिहाल्यो नि। लगान छौ? यो माथि डाँडो थियो नि एउटा, त्यो चाहिँ ए ए यहाँबाट अब त्यो बल्खु निस्किन्छ होइन?
त्यो नि हुमाने हो। हुमाने हो।
यो बाटो सिधै जानुपर्छ फर्पिङ।
कति धेरै टाढा
धेरै टाढो भने 20-22।
मिनट। यो तल देखिएको बत्ती बल्यो काठमाडौँ होइन?
यही हो नि काठमाडौँ। त्यो माथि डाँडाबाट यता काठमाडौँ।
काठमाडौँ जिल्ला चाहिँ आइपुग्यो तपाईँहरू, काठमाडौँ जिल्ला चाहिँ आइपुग्यो।
ए ए
जस बल्खु जानलाई निकै टाइम लाग्छ।
अथवा त्यो धरहरा जानु बेस्ट कि बल्खु जान? हजुर,
आधी घन्टा बल्खु पुग्नु।
त्यो बल्खु नभई धरहरा पुग्न सकिँदैन? सुन्धारा?
हजुर, बल्खुबाटै जान्छ,
त्यहीँ बल्खुबाटै जानुपर्छ।
ए बल्खु नभई उता जान सकिँदैन।
बल्खु पुग्नै पर्छ तपाईँहरू।
ए सुने चाहिँ हो।
बल्खु त थाहा छ नि तपाईँलाई।
अब पहिला उता हामी थानकोटबाट छिर्थ्यौँ, अनि यता यो साँगा बनेपाबाट छिर्थ्यौँ। यो चाहिँ फर्स्ट टाइम आएको, त्यही भएर।
जस बल्खु पुगेपछि त अनि ठ्याक्क बल्खुबाट अनि उताबाट कालीमाटीतिर छिरेपछि ठ्याक्कै पुग्छ।
ए हस्, हामीलाई पनि चिया खाउँ कि भनेर यहाँ छिरेको। बन्छ होला चिया? कालो कालो चिया दिनुहोस् न ल दुई ठाउँ। हामी हुमाने ठाउँदेखि पनि अगाडि बढेको छौँ चिया नास्ता खाएर। अब हामी बल्खुतिर अगाडि बढ्दैछौँ। अब कता लाग्यो हौ फेरि हौ?
त्यही हो।
यही हो अनि काठमाडौँ उपत्यका उँधो छ अनि यता यता आएर हुन्छ? बाटो त थिएन त हौ अन्त।
काठमाडौँ आउने बाटो त मैले केही बुझिनँ, कताबाट रहेछ नि त, कति रहेछ नि त।
गाइज, अहिले हामी उपत्यका छिरिवरी के भन्ने ठाउँमा आयौँ, फार्पिङ। फार्पिङ भन्ने ठाउँमा आइपुगेछौँ है। यता आउँदैको होर्डिङ बोर्ड, साइन बोर्ड हेर्दा काकालाई सोधौँ, काठमाडौँ यतै हो?
हजुर, यहाँबाट सिधै जानु।
अघि उ त्यहाँ एउटा बाटो छुट्यो, उता गयो त कता जाने हो?
हजुर,
यहाँ मासतिर एउटा बाटो छुट्यो त, दो बाटो।
ए तपाईँको एउटा तलतिरबाट यस्तो तल जाने बाटो होला, दक्षिणकाली जाने बाटो चाहिँ।
ए त्यो हो?
तपाईँ माथिल्लो बाटो हेटौँडा आउनुभयो हो, त्यो दक्षिणकाली हुँदै हेटौँडा जाने बाटो।
अँ ए हस्
सिधा नसर्कन सोझै जानुहोस्, ठ्याक्कै पुग्छ।
हस् हस्। नाइट भ्यू मजाले देखिन्छ गाइज। This is Kathmandu.
झिली र मिली तिहारै आयो भन्ने बेला पनि भइसकेछ। यहाँको झिलिमिलीले, काठमाडौँको झिलिमिलीले गर्दाखेरि सम्झना आयो दीपावलीको। यो के हो यस्तो? ऐ कता छिर्यो? आमामामामा हो। अब काठमाडौँ कता हो फेरि?
हेलो हजुर, काठमाडौँ यता कहाँ जाने हो? हामी कहाँ पुग्यौँ?
हामी सुन्धारा, सुन्धारा हजुर, सुन्धारा पाटन होइन यो, त्यो धरहरा के?
सुन्धारा। हजुर।
हजुर उतिबाट उता हजुर नथु। ए गलत भाइ, पुलचोक ललितपुर। त्यो धरहरा चाहिँ त्यतै होइन त? लु गल्ती भयो। अँ बल्खु, बल्खु हो। लु गलत, तपाईँलाई धन्यवाद। लु हजुर, लामो होइन, उतै जान्छ उतै जाने हो हजुर। यो के ठाउँ हो हजुर यो? अँ ए धन्न सोध्यो छ हौ बाटो नि,
होइन, काठमाडौँ यता उता कुनातिर पस भन्छ त फेरि काठमाडौँ यता उँधो जस्तो छ त मलाई त देब्रे हातमा त।
कोही सकेन हौ बाबा यहाँको रीति बुझ्नलाई हौ।
यता यो त उता लाग्यो त हौ हाम्रो गाउँतिर हौ।
अब सङ्कसभा फेरि उकालो होइन, जङ्गलतिर लाग्यो त यार, काठमाडौँ आउँछ भनेको त
यता माथि त शिवजीको मन्दिरतिर गयो त हौ।
हो कि क्या हौ? गलत रास्ता होइन, फेरि जङ्गल। लु होइन हौ, त्यसले राम्रो भनेन क्या हौ।
राम्रो भनेन हौ मान्छे, हामी निस्किन्छौँ होला हौ कता हौ।
अब त माथि डाँडो चढ्न आँटिआउने हो यार, उपत्यका झर्छौँ भनेको त। हौ साह्रै हो। यता कता हो यो? होइन
कस्तो हो गाउँतिर हौ। अब यता उँधो जानु
फेरि बाहिर, उपत्यकाबाट बाहिर के। तेरिका फटाका फेला परियो कि क्या हो कान्छा? फटाका फेला परियो कि क्या हो?
त्यही त अचम्म लाग्यो मलाई। आखिर यहाँ ततिरबाट जानु भने हामी उतातिर त कडा देख्छ त जाने थियौँ।
अँ जाँदै थियौँ
यता माथि डाँडो चढ्नु भने माथि चौकी माङ लगाएर झुलेको जस्तो हुन्छ त हौ।
त, उँभो उँभो अनि उँधो अघि कति झरेको होइन, उँधो झर्दा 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 फेरि उँभो उचाल हौ यसले।
हो आयो हौ यसो भए।
कि यता चाहिँ एउटा छ हौ काठमाडौँ हो, बल्ल हो कि क्या हो?
तल्लो बाटो पनि उस्तो त हो माथिल्लो बाटो बनाइदियो त हौ फेरि। ए तलको साढे काठमाडौँ कहाँ रहेछ हेर्नु उता
त्यता चाहिँ हो।
हो।
तेरिका कत्रो ठुलो काठमाडौँ रहेछ त हौ। अनि उता थोरै आयो हामी
हो र त हौ।
होइन, यो त 3 जिल्ला पो त हौ भाइ। अब उज्यालोमा हिँड्दा त कस्तो हुन्थ्यो होला नि हौ।
यहाँ त सेल्फी हान्नु नआउनु हौ भोलि पर्सि यसो फुर्सद मिलेछ भने।
फुर्सद मिल्छ अब यो बाटो आउनुपर्छ।
होइन, यहाँ किनमेल गरेर 2 बजीतिर काम सकियो भने,
अँ ओहो, ती ठुला बिल्डिङ त यहाँ पो रहेछ नि त हौ। ती आवास कि के भन्छ नि यहाँ।
2 बजीतिर काम सकियो भने किन रुममा बस्ने त? रुमबाट बाइक निकाल्ने यहाँ आउने क्या।
अँ
बरु त्यो दिन बसेर अनि भोलिपल्ट बिहान हिँड्दा हिँड्दै पुगिहालिँदो रहेछ।
अँ भए पनि हामी राइडलाई कन्टिन्यू गरिरह्यौँ, त्यसैले हामी पुग्दैछौँ हाम्रो फाइनल डेस्टिनेसनमा। सो गाइज कन्टिन्यू हेर्दै गर्नुहोस्, अब चाँडै नै छिटो नै भ्लग इन हुनेछ। दा यो के ठाउँ आइपुग्यो?
बल्खु बल्खु।
बल्खु हो। अब हामी त्यो बन्दै गरेको धरहरा भएतिर जानुपर्नेछ।
यताबाट जानु
कहाँ जानुपर्ने रे?
धरहरा सुन्धारा
अब
त्यहीँबाट जानु, लेफ्ट जानुहोस्, त्यहाँबाट फेरि अलिक पर गएर पुलिस आउँछ, चौकी आउँछ, त्यहाँबाट फेरि राइट लाग्नु यो चोकबाट
राइट सिधै जानुपर्छ। त्यहाँबाट फेरि एउटा त्रिपुरेश्वर चोक आउँछ, त्यहाँबाट फेरि माथि जानुपर्छ।
त्रिपुरेश्वर,
बाटोमा सोध्दै जानु न,
यही बाटो, यही बाटो।
उताबाट यता भित्र
ए त्यहाँबाट?
लेफ्ट, त्यहाँबाट सिधै कालीमाटी आउँछ, फेरि राइट, त्यहाँबाट फेरि
हस्,
मेन रोडै मेन रोड।
पर एउटा त्रिपुरेश्वर आउँछ, त्यहाँबाट
लेफ्ट लाउनुहोस् पुगिहाल्छ। शालिगबाट यता राइट नजानु, यता लेफ्टपट्टि जानु।
खालि लेफ्ट है। हस्, thank you.
अगाडि यहाँबाट जाँदा चाहिँ पर पुगेपछि कालीमाटी चोक आउँछ होइन, ट्राफिक लाइट, त्यहाँबाट चाहिँ राइट जानु।
सोध्दै जानु त्यहाँ सोध्नु न,
अब यो टर्न लेफ्ट जाने बित्तिकै अरू आएको टर्नबाट राइट जानुहोस्, अनि त्यहाँबाट उता आएको लेफ्ट जानु।
राइट। यहाँ मात्रै एरो छैन, उतातिर एरो छ।
ए बागदरबार स्थित सुन्दरा नजिकै हामी आइपुग्यौँ।
हजुर
मोनार्क भन्ने होटल रहेछ, यहाँ बाँच्नलाई हामी तयार गऱ्यौँ।
भर्खर पुगेर ढोका खोल्दैछौँ है दिदी,
ल हाम्रो रुम चाहिँ आजको यस्तो रहेको छ।
भर्खर अहिले पुगेका मात्रै छौँ।
बाथरुम ठिक छ,
होइन अब त्यहाँ बाटो थोरा रहेछ, आमामामा यो बाटो
तातो पानी चिसो पानी सबैको व्यवस्था छ। टिभी रहेको छ यहाँ।
उता मकवानपुर हुँदै ल्याउनु भयो भिनाजुले।
हामीले सरसामान यसरी राख्यौँ। यो चाहिँ हाम्रो बेड रहेको छ। ल हामीलाई चाहिँदाखेरि एसी पनि सँगै छ है।
अर्कै बाटो उता बर्दिवासबाट पुरानो बाटो हुँदै आउँदो रहेछ हौ,
ल हामी दुईजना छौँ साला होइन, अब एक एक ठाउँमा सुत्छौँ। यति भन्दै आजको भ्लग यहीँबाट बाई गर्न चाहन्छु।
बाई रोडको बाटो। हजुर
Guys, all of you have a nice night अथवा गुड नाइट भन्न चाहन्छु।
एकदम कच्ची कच्ची बाटो,
And bye bye, stay safe, ride hard, ride safe भन्दै बाई गर्न चाहन्छु।
ए सानो बाटो कच्ची।
Thank you, good bye.